तीव्र गतिका बलर कमल सिंह ऐरीसहित 3 जना नेपाली क्रिकेट खेलाडी आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज क्यानाडा भ्रमणको बन्द प्रशिक्षणबाट बाहिरिएका छन्। नेपालले क्यानाडा जानुअघि श्रीलंका डेभलपमेन्टसँग खेल्ने 3 एकदिवसीय अभ्यास सिरिजलाई 19 सदस्यीय टोली घोषणा गर्दा कमलसँगै स्पिनर बसिर अहमद र सूर्य तामाङ बाहिरिएका हुन्। क्यानाडा भ्रमणलाई नेपालले एक महिना अघि 22 सदस्यीय टोली बन्द प्रशिक्षणमा बोलाएको थियो। 2 हप्ता भारतको नेसनल क्रिकेट एकाडेमी बेङ्गलोरमा अभ्यास गरेर नेपाल 2 दिन अघि स्वदेश फर्किएको थियो। तीव्र गतिका बलरमा नेपालले सोमपाल कामी, करण केसी, रिजन ढकाल, गुलसन झा र आकाश चन्दलाई 19 सदस्यीय टोलीमा राखेको छ। आकाशलाई निरन्तरता दिएपछि कमल पर्न नसकेका हुन्। टी20 विश्वकपमा रहेका प्रतीश जीसीलाई बाहिर राख्दै अर्का बायाँ हाते बलर रिजनलाई नेपालले टोलीमा समेटेको थियो। रिजनले गत फेब्रुअरीमा उनले क्यानाडासँग 2 ओडिआई खेल खेलेका थिए। आकाशले नेपालबाट 2 ओडिआई र 3 टी20 आई खेल खेलिसकेका छन्। कमल टी20 विश्वकप टोलीमा रहे पनि एक पनि खेल खेल्न पाएका थिएनन्। अन्तिम 14 सदस्यीय टोलीमा आकाश र रिजनमध्ये एक मात्रै पर्नेछन्। स्पिनरमा ललित राजवंशी, सन्दीप लामिछाने र सागर ढकाल छन्। पार्ट टाइममा दिपेन्द्र सिंह ऐरी र कुशल मल्ल पनि हुनेछन्। त्यसैले सूर्य र बसिर टोलीमा स्थान बनाउन सकेनन्। नेपालले श्रीलंका डेभलपमेन्ट टोलीसँग 3, 5 र 7 सेप्टेम्बरमा 3 एकदिवसीय अभ्यास खेल खेल्ने भएको छ। श्रीलंका भ्रमणपछि नेपालले 14 सदस्यीय अन्तिम टोली घोषणा गर्नेछ। आइसिसी विश्वकप लिग 2 घरेलु टोली क्यानाडासँगै नेपाल र ओमानबीच सेप्टेम्बर तेस्रो सातादेखि प्रतिस्पर्धा हुनेछ। यस्तो छ नेपालको टोली। रोहित पौडेल कप्तान, आसिफ शेख, अनिल शाह, देव खनाल, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढकाल, ललित राजवंशी, आकाश चन्द, सागर ढकाल, सन्दीप जोरा, कुशल भुर्तेल, अर्जुन साउद, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने रहेका छन्।